एक सेकेन्ड पनि खेर नफाली काम गर्दै बालेन सरकार। प्रतिपक्षले संसदमा हंगामा गर्दा पनि नगई प्रधानमन्त्री कार्यालयमा के गर्दैछन् बालेन?
यतिखेर सरकार आफ्नो 100 दिनका लागि तयार पारेका कार्यदेशलाई 100 दिनभित्रै टुङ्गोमा पुर्याउनको लागि दिन रात र सेकेन्ड खेर नफालिकन लागिरहेको छ। आफू आउनुपर्ने बेलामा सम्माननीय प्रधानमन्त्रीज्यू आएर टेबल गर्ने काम गर्नुभएको छ। स्वाभाविक रूपमा उहाँले स्टेटमेन्ट दिनुभएको छैन। र मेरो बुझाइमा के हो भने सरकारले 100 दिनको कार्यदेश तय गरेको छ। यहाँले सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र कुरा होइन, अन्य मन्त्रीज्यूहरूले पार्लियामेन्टमा आएर आफ्नो जवाफ दिनुपर्ने कुराहरू जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। कुनै पनि सार्वजनिक कार्यक्रममा कुनै मन्त्री गएर रिबन काटेको देख्नु भएको छ त? कहीँ उद्घाटन गरेको देख्नु भएको छ त? भनेको सरकार र सरकारका होइन, सरकार र सरकारका मन्त्रीहरूले जनतालाई बाचा गरेका 100वटा कार्यदेश पुरा गर्नलाई 100 दिनको समय सीमा तोकेको छ।
त्यो र संसद त फरक कुराहरू हो नि फेरि।
त्यो दिनभरिमा उहाँहरूले आफ्ना उपलब्धि सबै कुरा टुङ्ग्याउनुपर्छ, धेरै कुरा टुङ्ग्याउनुपर्छ, जवाब दिन आउने हो।
प्रतिपक्षको विरोधले रोकिएन सदन। प्रधानमन्त्री बालेन खोज्दै प्रतिपक्षको विरोधकै बीच पास भए विधेयकहरू।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
संसदप्रति जवाफदेही प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा स्पष्ट व्यवस्था छ। यो प्रतिनिधि सभा नियमावली परिच्छेद 9 को नियम 56 ले व्यवस्था गरेको छ।
56ले
प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर गर्न प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई सुविधा छ।
भनेको महिनाको पहिलो हप्ता
महिनाको पहिलो हप्ताभित्र कुनै पनि दिन उहाँले 1 घन्टा प्रश्न उत्तरको लागि टाइम दिनुपर्छ र हाम्रा प्रश्नहरूको जवाफ उहाँले दिनुपर्छ। आज जेठ 7 गते भयो,
15 गते बजेट आउँछ।
15 गते बजेट अलग चिज हो, बजेटको कार्यसूचीमा यसलाई इन्टरफेयर गर्न मिल्दैन। 7 गतेभित्र प्रधानमन्त्रीले हामीलाई जवाफ दिनुपर्छ र एउटा सानो प्रोभिजन अर्को पनि छ, उक्त दिन कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि लगत्तै बस्ने बैठकको पहिलो 1 घन्टाको समय निर्धारण हुनेछ भनिएको छ। र त्यति मात्रै होइन, अर्को छ, यस नियम अन्तर्गत प्रश्न गर्दा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले प्रश्न गर्न सक्नेछन् भनेको छ। भनेपछि त यो त कानुनी व्यवस्था हो नि। यो व्यवस्थालाई नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही हुनेछ भनेर व्यवस्था गरिएको छ र नियमावलीले त्यो निर्देश गरेको छ। त्यसो भएको हुनाले यो प्रतिपक्षले हठ गरेको होइन, यो नियम सङ्गत आग्रह गरे हो।
प्रतिपक्षका माननीयज्यूहरूले होइन प्रधानमन्त्रीज्यूको चाहिँ यहाँ सदनमा उपस्थित हुनु पर्यो र उहाँले चाहिँ के अरे प्रश्नको उत्तर दिनु पर्यो भन्ने माग थियो। अब सभामुखज्यूले पनि सायद उहाँ जानुभएको थियो, प्रधानमन्त्रीज्यूलाई यो कुरा राख्न जानुभएको थियो होला। प्रधानमन्त्रीज्यू के कारणले हो आउनु भएन, त्यही भएर चाहिँ अलिकति गोलमाल भयो।
किन के सिद्धिन्छ र प्रधानमन्त्री यहाँ आउँदा मान्यज्यू?
तर आजको जुन विषयवस्तुहरू थियो त्यो सबै चाहिँ पारित भयो। अब त्यही हो, प्रतिपक्ष अब राजनीति हो यो, अरू कुरा केही होइन। राजनीति भएपछि पक्षमा भएपछि एउटा कुरा हुन्छ, अनि प्रतिपक्षमा भएपछि अर्को कुरा हुन्छ। राजनीति भनेको यस्तै हो क्या, यस्तै हो।
जस्तो प्रधानमन्त्री आइदिँदा के जान्थ्यो र यहाँ त्यति धेरै माग?
जाने त केही नै जाने थिएन, तर केही कारणहरू होला, त्यो हामी बुझ्न सक्दैनौँ होइन। त्यस कारणले यो राजनीति हो क्या, त्यस कारणले मैले राजनीतिको बारेमा बोल्दिनँ भन्ने कारण त्यो हो। अब राजनीतिमा के कारणले रोकेको हो आउनु, के कारणले चाहिँ नआएको हो भन्ने कुराहरू र अनि नियममा नै भएका कुराहरू हो। उहाँ प्रतिपक्षले माग गरेको पनि नियममा चाहिँ महिनाको एकपटक कुनै कुनै कुन बारमा आउनुपर्ने भन्ने रहेछ नियममा। अब आउनुपर्ने हो, आउनु भएन त अब मैले के गर्ने होइन, त्यो कुराहरू चाहिँ
मान्यज्यू, यो आज जुन तपाईँले संसदमा कुरा उठाउनु भएको छ नि, यो बाँदरको व्यवस्थापन गर्ने भन्ने कुरा होइन,
बाँदरको व्यवस्थापन होइन, बाँदरबाट चाहिँ किसानहरूलाई जोगाउनको लागि केही न केही अनुसन्धान नवप्रवर्तन नगरिकन हुँदैन। त्यसै संसदमा उर्लेर के, यहाँ संसदमा धेरै सांसदहरू उर्लिएको मैले देखेँ। अब यसरी संसदमा मात्रै उर्लेर हुँदैन, यसलाई चाहिँ समाधान खोज्नको लागि चाहिँ 5-7 करोड रुपियाँ छुट्याएर त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यसको उपायहरू के छन्, उपायहरूको पत्ता लगाएर त्यसलाई परीक्षण गरेर कुन उपायले काम गर्छ त्यो चाहिँ लागू गर्नको लागि चाहिँ गरेर मात्रै हुन्छ। त्यो सदनमा कराएर मात्रै बाँदरको चाहिँ आतङ्क हुन्न।
9 दिन पछाडि
किनभने मैले बाँदरको समस्या समाधान गर्नको लागि के अरे 7 वर्ष अगाडिदेखि प्रयास गरिरहेको छु, अहिलेसम्म मेरो दिमागमा भेटेको छैन।
तपाईँले त एउटा के अरे बाँदर नटेक्ने खालको चाहिँ सिस्टम पनि बनाउनु भएको थियो, त्यो फेल भयो।
होइन त्यो सिस्टमले सबैले राम्रो काम गरेन के।
ए।
मैले 50-60 लाख रुपियाँ राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट पनि अनुसन्धानमा खर्च गरेको हो, त्यतिले पुगेन। अनि नेपालको यो स्थानीय सरकार गाउँपालिका नगरपालिकाहरूलाई 1-1 लाख रुपियाँ के अरे जम्मा गर, 7-8 करोड रुपियाँ हुन्छ, त्यसले अनुसन्धान गरौँ भनेर गाउँपालिकाको चाहिँ के अरे नेताहरू पनि कसैले 1 लाख रुपियाँ जम्मा गर्न पनि मानेनन्। अब सरकारको त्यो के अरे अनुसन्धान अध्ययन अनुसन्धान गर्ने बुद्धि आएन अनि चाहिँ गाउँलेहरूलाई चाहिँ दुःख पाएको छन् र चाहिँ अब चाहिँ केही न केही अनुसन्धान चाहिँ यो वर्षभित्रमा हुन्छ।
ले संसदलाई छलेर हिँड्न सक्नुहुन्न। आज देशमा लिम्पियाधुरादेखि लिपुलेखसम्मको प्रश्न छ, आज देशमा सुकुम्बासीहरूको प्रश्न छ, होल्डिङ सेन्टरमा सुकुम्बासीहरू अलपत्र छन् र गजबको कुरा गरिदिनु भएको छ उहाँले। 5 जनासम्म सदस्य भएको परिवारले 15,000 रुपियाँ मासिक ल्यायो भन्नुको अर्थ 5 जनासँग बाँड्दाखेरि त 3-3 हजार पर्यो।
15,000 मासिक,
3-3 हजार भनेको 30 दिन, 25,000 एकमुष्ट त एकपल्ट दिने भन्नुभएको छ।
अनि 25,000 एकमुष्ट दिने पनि कुरो आयो।
अनि 100 रुपियाँले बिहानको खाना, बेलुका खाना, दिउँसोको खाजा यो राजधानीमा कहाँ उपलब्ध हुन्छ? बालेन सरकारले हामीलाई देखाइदिनु पर्यो, सुकुम्बासीहरू त्यहाँ गएर खानेछन्।
काम पनि गर्न पाइयो नि त, उहाँहरूले काम गर्न त पाइहाल्नुहुन्छ नि,
त त्यसो भएको हुनाले होइन, त्यो होल्डिङ सेन्टरमा जहाँ लगेर थुपारिदिएको छ, अब त्यहाँबाट कहाँ काम गर्न जाने? कता जुठे कता जुठेको बाबु भने जस्तो अवस्था भएको छ। श्रीमान श्रीमती एक ठाउँमा बस्न पाउनु भएको छैन, छोराछोरीलाई स्कुलमा पुर्याउन पाउनु भएको छैन। अब यो अव्यवस्थाभित्र होइन, अमानवीय ढङ्गले नागरिकलाई जुन राखेको छ र त्यस सम्बन्धी जो निर्णय छ त्यसको हामी जवाफ प्रधानमन्त्रीबाट माग्छौँ।
त्यो त पाइयो। तर यो व्यवस्थापन त तपाईँहरूले पनि त गर्न नसकेको नि विगतमा, त्यत्रो चाहिँ।
होइन, यस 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 जहाँ जहाँ सुकुम्बासी थिए उनीहरूलाई जहाँ लानु छ स्थायी प्रबन्ध अन्तर्गत लाने ठाउँमा होइन, त्यहाँबाट उठाएर लानु पर्थ्यो।
अनि ठिक छ, यही कुरा तपाईँहरूले पहिले गरिदिनु भएको भए, सर्ट आउट गरिदिनु भएको भए त आनन्दै हुन्थ्यो।
अब होइन, हामीले अगाडि पनि यो विषयमा धेरै ठुलो मेहनत गरेका हौँ। हामीले त तपाईँहरूलाई थाहा हुनुपर्छ, 2051 सालमा हामीले 9 महिनामा 70,000लाई लाल पूर्जा बाँडेर हामीले त उनीहरूलाई जमिनको स्वामी बनाएका पनि हौँ। बिचमा माओवादी द्वन्द्व भयो, मान्छेहरू गाउँमा टिकेनन् र सहरतिर छिरे। त्यही बिचमा चाहिँ भूकम्प आयो, सबैतिर पहाडमा टिक्न सक्ने अवस्था भएन र उनीहरू त्यता आए।
अनि त्यता नजाउँ त लामो कहानी हुन्छ।
जे भए पनि यहाँ देशका नागरिक आएका छन्, उनीहरूलाई बाँच्न पाउने अधिकार छ। त्यो संवैधानिक अधिकारलाई सरकारले रक्षा गर्नुपर्छ भन्ने जस्ता प्रश्नको जवाब आज प्रधानमन्त्रीले दिनुपर्नेछ। उहाँ हाजिर हुनुभएको छैन, उहाँ हाजिर हुनुहोस् र जवाब दिनुहोस्, हाम्रो यही नम्रतापूर्वक आग्रह छ।
अनि तपाईँहरू अब त्यो ढ्याप ढ्याप चाहिँ फेरि पनि गर्नुहुन्छ।
हामी यो त विवश छौँ
अनि तपाईँहरूले पनि त अब सभामुखलाई दिएको समय कहाँ यति समय दिएर पाइन्छ, सभामुख महोदय हामीले निश्चित गरेको समय चाहिन्छ भन्ने जस्तो पनि गर्नुहुन्छ तपाईँहरू।
होइन, त्यो भने त्यो होइन यो यसमा होइन, सभामुखले रुलिङ गर्ने कुरालाई हामीले अवज्ञा गर्दैनौँ।
त्यो व्यवस्था त फेरि यही नियमावलीले दिँदैन, सभामुखले रुलिङ गर्न पाउँछन्।
तर जब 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 होइन शून्य समयको हकमा 1 मिनटलाई हामीलाई स्वीकार्य छ, हामीले त्यसलाई स्वीकार गरेका छौँ।
आफ्नो समय बोल्न आफै मागिरहनु भएको छ नि त यहाँहरूले पनि।
तर विशेष समय जुन माग्नुपर्ने हुन्छ त्यो ढ्याप ढ्याप गरेरै माग्ने समय हो, आकस्मिक समय हो। त्यो ढ्याप ढ्याप गरेको समयको हकमा भने विषयवस्तुको कन्टेन्ट बताउन पाउने गरेको समय दिनु पर्यो भन्ने मात्रै हो।